हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ है। अब आज चाहिँ हामी जान लागेको जहरसिंह पौवा। अघिसम्म हामी मूलपानीको रोडमा थियौँ भने अहिले चाहिँ अब यो गोकर्ण साँखु रोड समातिसकेका छौँ। अब यहाँबाट साँखु त्यस्तो धेरै टाढा छैन। आज चाहिँ हामी यो 15 वर्ष लगभग, मलाई जहाँसम्म लाग्छ 15 वर्ष नै भयो होला यो बाइक किनेको। यो 15 वर्ष पुरानो बाइक लिएर जहरसिंह पौवाको उकालो उक्लिने हामी प्लान गर्दैछौँ। अस्ति भर्खरै यसको मोबिलहरू चेन्ज गर्ने भन्नेदेखि लिएर ब्रेक क्यालिपरहरू बनाउनु पर्नेदेखि लिएर सबै कुराहरू हामीले गरिसकेका छौँ। सधैँ त्यो एथरमा मात्र कति ट्राभल गर्ने, आज चाहिँ यो बाइक लिएर निक्लौँ न त भनेर हामी निक्लेका छौँ है। जो जो जानुभएको छ त्यहाँको उकालो तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ। अब यो 15 वर्ष बुढो भएको बाइकले कतिको त्यो बाटो तान्छ होइन, त्यो पनि हेरौँ। तान्न त अभियसली तानिहाल्छ, एकदमै पावरफुल बाइक छ थियो। अब अहिले त 125 सिसीमा त स्कुटरै आउन थालिसक्यो होइन। अब त्यो बेलाको 125 सिसी बाइक भनेको जे होस् एकदमै पावरफुल बाइकहरू मध्येमा नै पर्थ्यो। त्यति बेला आउने भनेको पल्सर 150 सिसीको पल्सरहरू, अनि त्यसपछि सिबिजी, होन्डाको सिबिजी बाइकहरू होइन, यस्तै यस्तै बाइकहरू आउँथ्यो र त्यो टाइमको बाइक हो यो। जति महिना घरमा थन्काएर राखे पनि यसले चाहिँ 2-3 किक पाउने बित्तिकै स्टार्ट हुन्थ्यो कि। अब अहिले चाहिँ हामी यो ठ्याक्क साँखु आइपुग्यौँ होइन। अब यहाँबाट जहरसिंह पौवा जानको लागि चाहिँ साली नदी नगइकन हामी लेफ्ट लाग्नुपर्छ होइन। एकदमै सिनिक रुट छ, बाटो चाहिँ एकदमै राम्रो छ। बाइक राइडको लागि चाहिँ एकदमै मजाको बाटो हो यो। यहाँबाट स्ट्रेट गयौँ भने चाहिँ हामी साली नदी पुग्छौँ भने, अब यो बाटो गयो भने चाहिँ हामी लेफ्ट लागेर मासतिर गयो भने चाहिँ हामी जहरसिंह पौवा। अनि त्यसपछि बाई the way यो बाटो चाहिँ हामी सिन्धुपाल्चोक पनि जान सक्छौँ है। सिन्धुपाल्चोक, मेलम्ची होइन, यो मेलम्चीतिर जाने बाटो पनि हो है यो। जहरसिंह पौवा चाहिँ एउटा जङ्क्सन जस्तो हो। त्यहाँबाट चाहिँ हामी उता भोटेचौर हुँदै सिन्धुपाल्चोक पुग्न सक्छौँ भने जहरसिंह पौवाबाट अलिकति तल लाग्ने बित्तिकै चाहिँ हामी मेलम्चीतिर जाने बाटो छ, त्यतातिर हामी जान सक्छौँ है। हामी यसरी ट्राभल गर्नलाई चाहिँ कति वर्षपछि हामी यसरी हिँड्यौँ यो बाइकमा?
यो बाइकमा यसरी हामी ट्राभलै गरेको त भयो होला नि बाबा, 12-13 वर्षै भइसक्यो होला।
12-13 वर्ष भयो होला।
अँ, भइसक्यो होला, त्योभन्दा नि बढी भयो होला।
त्योभन्दा नि बढी भयो होला, किनभने किनेको साल होला अलिकति हामी तिमी र म कुदेको होइन यो बाइकमा।
अँ हो।
यो बाइक किनेको हामीले 2009तिर किने जस्तो लाग्छ मलाई।
हो।
त्यो बेलामा हाम्रो बिहे पनि भएको थिएन।
अँ।
2009 अङ्ग्रेजी मिति है, अब यो अङ्ग्रेजी साल 2009, अहिले अब 2026 होइन त।
हो।
ल अब त्यो 2009को एन्डतिर किने भए पनि हामीले यसलाई चाहिँ 15 वर्ष त ट्याक्कै भएछ यो बाइक किनेको पनि होइन।
अँ। हो।
आज हामी के गर्दैछौँ त भन्दाखेरि 15 वर्ष बुढो बाइकमा हामी चढेर अब यो यस्तो मजाको उकालो उक्लिँदैछौँ होइन त।
पछि। अँ। बुढो बाइकमा चढेर बुढा बुढी होइन त?
यस, अब अफेयर चल्दादेखिको हामीले उ गरेको होइन, चढ्न सुरु गरेको बाइक अझै पनि हामी चढ्दैछौँ है।
हो। अनि
यहाँनिर चाहिँ बाटोहरू भत्किरहेको रहेछ। बाटो चाहिँ एकदमै रमाइलो छ है यो।
हो, हामी त्यति बेला चाहिँ पहिला आउँदा हामी स्कुटरमा आएको जस्तो लाग्छ है मलाई, डिओमा आएको है। हो, डिओमा आएको।
हामी स्कुटरमा आएको हुनुपर्छ।
अनि दोस्रोचोटि चाहिँ हामी अपाची लिएर आएको।
हो।
हामी त्यो भोटेचौरको त्यो जुन प्याराग्लाइडिङ गर्ने ठाउँ छ नि,
त्यो चाहिँ बाइकमा आएको।
अब बिस्तारै बिस्तारै अब यहाँबाट चाहिँ उकालो लाग्ने काम सुरु हुँदैछ। होपफुली अब यो बाइकले हामीलाई एथरले जस्तो त धोका नदेला है। अब एथरले जस्तो धोका दियो भने त झ्याउ पो हुन्छ त। अस्ति भर्खर सर्भिसिङ गरे भएर चाहिँ यो मजाले यो जहरसिंह पौवा त मजाले तान्छ होला।
कति बेर लाग्छ बाबा?
अराउन्ड कति बेर लाग्छ भन्ने, अब अराउन्ड 15-20 मिनट त लाग्छ होला यो उकालो।
यताबाट कहाँ पुग्छ?
यताबाट त्यो मणिचुट दह जाने बाटो पनि जान मिल्छ कि जस्तो लाग्छ मलाई। यो
ए तान्छ भने यसले हामीलाई।
तान्न त यसलाई अब 2 कम भइरहेछ, 1 बढी भइरहेछ। अब त्यही 1 2 1 2 को गियरमा खेल्दै जानुपर्छ अब हामी।
हुन्छ।
तर त्यो बेलामा आउँदा नि यो बाटो पुरै पिच थियो।
पुरै पिच थियो, राम्रो थियो बाटो चाहिँ।
हामी यो ठाउँ नआएको त कति 10-12 वर्ष भयो। 2014-15तिर आएको भनेपछि त्यही 10 वर्ष भएछ।
10 वर्ष चाहिँ भयो।
गाडी बिग्रिएछ। तान्न त मजाले 2 गियरमै तानिरहेछ यार। यत्रो बुढो बाइक छ र पनि होइन, जे होस् यसको पर्फर्मेन्स पावर चाहिँ दामी छ क्या यो एन्टाइसरको।
ओल्ड is gold त्यसै भने होइन नि त। अहिलेको चिजहरू कहाँ यस्तो बलियो छ र भने क्या, होइन त?
हो,
जे किने पनि, बाइकै किने पनि 1-2 वर्षमा पुरानो भइसक्छ।
3 महिना 4 महिना थन्काएर राख्दाखेरि पनि तिम्रो 5 देखि 7 किकमा स्टार्ट हुन्थ्यो यो
हो, मजाले त्यो राम्रो छ क्या। एथर भइदिए रोकिसक्थ्यो होला नि अहिले।
मजाले नि, त्यो त भन्नै पर्दैन। अब म मजाले 2 गियरमा गइरहेको छु कि यतिको उकालो।
त्यही त।
यो बाटो हामी अपाचीमै आउँदाखेरि पनि यसमा 2 गियर नै लाउनु पर्थ्यो जस्तो लाग्छ मलाई। के खसेछ हौ माथि, तर एकदमै धेरै ऊहरू बनिसकेको छ।
हेरौँ न होइन कस्तो छ।
एउटा त त्यो गणेशमान सिंह पार्क भनेर बनाएको छ क्यारे, अनि अर्को त्यहाँ त्यो एउटा सिसा घर भनेर छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ स्कुल जस्तो लाग्छ होइन। अनि अरू यतापट्टि साइडमा पनि के के बनाएको छ क्या, रिजोर्टहरू त टन्नै आइसकेको छ यतातिर पनि। मजाले तिम्रो ठाउँ ठाउँमा 1 गियर अनि त्यसपछि 2 गियर लाउँदै आउनुपर्ने रहेछ।
झर्दा त सजिलो हुन्छ नि त।
झर्ने हामी यताबाट नझर्ने, आज हामी मिल्यो भने उतैबाट जाने।
ए उताबाट जाने?
अब हामी जहाँसम्म लाग्छ जहरसिंह पौवाको टुप्पो टुप्पोतिर आइपुगिसक्यौँ।
आइपुगिसक्यो। मेलम्ची पनि यतैबाट जाने हो बाबा?
हो, यो बसहरू छ नि, यो बसहरू सबै उता मेलम्चीतिर जाने बस हो, हेलम्बु मेलम्चीतिर जान्छ यो।
ए
ठ्याक्क हामी जहरसिंह पौवाको गेटमा आइपुग्यौँ है त। अब यो चाहिँ welcome to जहरसिंह पौवा भनेर लेखाएको छ। अब त्यस्तो उकालो छैन, अब
अब सम्म नै छ है।
सम्मसम्म नै छ यो बाटो।
हामी जहरसिंह पौवा ट्याक्कै आइपुग्यौँ होइन त।
हो, कता जाने हो र हामी चाहिँ?
यताबाट गयो भने हामी नगरकोट पुग्छौँ होइन, अनि यताबाट गयो भने त हामी भोटेचौर भइहाल्यो। भाइ यो गणेशमान सिंह पार्क जाने कताबाट हो? गणेशमान सिंह पार्क जाने कताबाट हो? यतैबाट हो? नगरकोट जाने पनि यतैबाट हो नि होइन? अनि यता अरू घुम्नलाई अरू ठाउँहरू के के छ यता?
अरू ठाउँहरू तपाईँ यता माथि जानुभयो भने यहाँ टावर डाँडा पनि छ।
टावर डाँडा?
टावर डाँडा छ, यहाँबाट सिधा जानु अनि यताबाट लेफ्ट साइड जानु, जानु पनि छ।
हजुर,
अनि यताबाट गयो भने चिया बगान, सानो चिया बगान पुग्छ।
चिया बगान त यही बाटो गएर अनि तल जाने होइन त?
यो तलको बाटो अनि यता मेलम्ची।
मेलम्ची जाने बाटो पनि यही भयो होइन? उतै माथि हो टावर डाँडा भनेर चाहिँ, त्योभन्दा अलि उता। ल धन्यवाद भाइ। पहिला हामी टावर डाँडा नै जाउँ न त आज होइन?
ल।
अनि यो चाहिँ भोटेचौर जाने बाटो यो भयो, यो चाहिँ मेलम्ची जाने बाटो,
भोटे चौर भन्नाले बा?
त्यही चिया बगान जाने बाटो। तर टावर डाँडा यो भाइले भनेको हिसाबले यो मुनिको बाटो जानुपर्छ कि क्या?
ए टावर त त्यतै छ, यतैबाट जाने जस्तो त्यो हाइटमै छ।
ए यताबाट होला, उयो बाटो छ नि साँगाचोक डाँडा
बाटो त मस्त राम्रो छ जस्तो हौ बाबा। मेलम्चीको।
मेलम्चीको, यस्तो दामी सिनिक बाटो छ। अर्को दिन आउनुपर्छ त्यतापट्टि जानलाई। अब कन्टिन्युस उकालो ताने तानै छ। अब यो गाह्रो चाहिँ यसलाई गाह्रो परिसकेको छ यो एन्टाइसरलाई। अब हामी चाहिँ खास भोटे चौर चाहिँ पहिला पनि गइसक्यो भएर आज चाहिँ उता भोटे चौरतिर नजाउँ जस्तो लाग्यो होइन। अनि यसो त्यहाँ भाइलाई सोधेको, यता यो टावर डाँडा भन्ने रहेछ, मजाको पिस फ्ल्याग्स नै पिस फ्ल्याग्स रहेछ। ओके,
जाने चाहिँ कताबाट रहेछ हौ?
दुईवटा बाटो छ यहाँ,
अब दुइटामा कुन चाहिँ हौ?
क्या मजाको भ्यू क्या अब यो।
त्यही त, कस्तो शीतल है
उतापट्टि त्यो सबै शिवपुरी नेसनल पार्कको एरिया हो यो।
यो।
अनि टावर डाँडा कुन
यो के मन्दिर रहेछ है बाबा? उ त्यो
त्यो गुम्बा होला कि मन्दिर हो कि
गुम्बा होइन, मन्दिरै हो त्यो। गुम्बा त अघि यता कता साइडमा देखेको थिएँ
खै। अब भाइहरू त यता जानुभयो, हामी यता जानु कि यता जानु, अब
बोर्ड पनि रहेन।
बोर्ड छैन है। हामी दाहिनेपट्टिकै बाटो चुज गरौँ न त है, टक्कसँगले।
भएन भने फर्किनुला नि के भयो त होइन?
अब यतापट्टिबाट आज चाहिँ अब मौसम खुलेको छैन होइन। यदि मौसम मजाले खुलेको हो भने, हुने हो भने चाहिँ होइन, यहाँबाट तिम्रो नगरकोट धुलीखेलबाट जति पनि माउन्टेन रेन्जेसहरू देखिन्छ नि, त्यो सबै नै देखिन्थ्यो कि यो तलतिर।
यहाँसम्म त हामी आएकै थिएन है अस्ति नै।
अह, यहाँसम्म होइन, यता चाहिँ आएको थिएनौँ हामी
यो साइड चाहिँ आएकै थिएन। पिकनिक आउन नि मजा रहेछ नि।
है।
कस्तो चिसो हावा क्या।
कस्तो मजाको ठाउँ रहेछ नि त है।
ल बा, तिमी चाहिँ
कुन मन्दिर रहेछ हो त्यो?
आहा।
त्यो भर्खरै बन्दैछ जस्तो, त्यो भर्खरै बन्दैछ जस्तो
हजुर। आहा, कस्तो मजाको हावा क्या।
है।
कस्तो राम्रो क्या।
आनन्दले आएर टक्क लगाएर भ्यू हेर्नलाई चाहिँ
विरक्त लागेको बेलामा यहाँ आउनुपर्छ बुझ्यौ बा।
विरक्त लागेको बेलामा।
कस्तो मजा रहेछ, आनन्द क्या, यसो हेऱ्यो अनि टक्क ल।
ओके ल, अब हामी चाहिँ ठ्याक्कै यो के भन्छ यसलाई, टावर डाँडा रे, तर साँगा डाँडा भनेर लेखा देखाएको थिएँ मैले त्यहाँ बोर्डमा होइन। त्यो साँगा डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि उहाँ तल हेर्दाखेरि चाहिँ अब त्यहाँ के बनिरहेछ जस्तो छ। अब एकैछिन हामी यहाँको भ्यू इन्जोय गर्छौँ। आफू मात्र गर्दैनौँ कि तपाईँहरूलाई पनि यसो मोबाइलबाट खिचेर देखाउँछौँ है त। आँखाले देख्यो भन्दा पनि यो क्यामेरामा चाहिँ यसको भ्यू यस्तो बवाल रहेछ यार, सही छ। दामी हुन्छ जस्तो पछि पछि हुन त कतिजना त त्यहाँ भिजिट पनि गरिसक्नु होला। तर मैले मेरो बाइक चाहिँ त्यहाँनिर राखेको छु। 33 लटको बाइक लिएर हामी यहाँ माथि जहरसिंह पौवासम्म आइपुग्यौँ होइन त। कस्तो मजाको हावा चलिरहेछ है, यस्तो गर्मीमा पनि मजाले शीतल बनाइरहेछ है।
कति धेरै बाटो बनिसकेको रहेछ क्या, यस्तो माथि माथिसम्म हेर्छ न गाडी जाने बाटोहरू।
पक्कै पनि सबै मान्छेहरूलाई चाहिँ के लाग्छ भने जहर भन्ने मान्छेको नाममा चाहिँ यो जहरसिंह पौवाको नाम बसेको होला भन्ने जस्तो लाग्छ, तर त्यो चाहिँ होइन रहेछ। खासमा चाहिँ यो जहरसिंह पौवा चाहिँ के रहेछ त भन्दाखेरि पहिला पृथ्वीनारायण शाहको पालोमा जब एकीकरण भयो नेपाल एकीकरण भइसके पछाडि चाहिँ यो ठाउँमा चाहिँ हाम्रो शिवराम सिंह बस्न्यात भन्ने सेनापति हुनुहुँदो रहेछ क्या होइन।
ए
शिवराम सिंह बस्न्यात भन्ने सेनापति चाहिँ आएर यो एरियालाई चाहिँ रेखदेख गर्नको लागि भनेर एउटा क्याम्प जस्तो खडा गरेको ठाउँ रहेछ कि यो। अनि त्यो क्याम्प खडा गरेको ठाउँ भएको भएर चाहिँ अब त्यो शिवराम सिंहलाई चाहिँ पछि सायद नेक्स्ट टाइटल जुन हुन्छ नि, बोलाउने नाम हुन्छ नि, के भन्छ त्यसलाई, पेट नेम जस्तो, त्यो चाहिँ सायद अब जहर हुन सक्छ होइन। पहिला चाहिँ के रहेछ त भन्दाखेरि यहाँबाट जुन यो मेलम्ची सिन्धुपाल्चोकबाट आएर जुन बजार जाने एरिया चाहिँ यो रहेछ क्या, बजार जाने एरिया रहेछ। अनि त्यो चाहिँ मेन त्यहाँ जुन यो जहरसिंह पौवाको जुन चोक छ त्यहाँनिर चाहिँ पौवा बनाइदिएको रहेछ रात बिताउनको लागि वा रात कटाउनको लागि होइन। अब पहिला के भयो त, शिवराम सिंह बस्न्यातले यहाँ क्याम्प खडा गरेको, सेनाको क्याम्प खडा गरेको, त्यही नाम चाहिँ अब सिंह त्यो भयो, सायद अब पछि बोलाउने नाम जहर भएको पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि अब यहाँ पौवा पनि बनिसक्यो भएर चाहिँ यो ठाउँको नाम जहरसिंह पौवा भएको अरे कि।
ल
मैले चाहिँ पत्ता लगाएको है, अब हो कि होइन त्यो अब तपाईँहरू पनि पत्ता लगाउनु होइन, तर जस मैले अहिलेसम्म इनिसियल्ली मैले जुन उसमा सर्च गरेँ त्यसमा देखेको चाहिँ त्यो हो। ल अब यो हामी साँगा डाँडाबाट निक्लिँदैछौँ होइन। अब यहाँबाट हामी भयो भने गणेशमान सिंह पार्क जाउँ। अनि यसो बेला बेलामा रिफ्रेसमेन्ट चाहिन्छ भने चाहिँ यो ठाउँतिर आउँदाखेरि एकदमै बब्बाल ठाउँ रहेछ। के गर्नु, आज बादल मजाले लागेछ, नत्र उतापट्टि हिमालहरू मजाले देखिन्थ्यो होइन। ठिकै छ, नेक्स्ट टाइम आउँदाखेरि हामी फेरि पनि त्यो
हिमाल हेर्ने आशा गर्छौँ।
हिमाल देखिने हिसाबले नै आउला। अलिकति मजाले पानी परोस् न। त्यो सिसावाला घर चाहिँ कहाँनिर रहेछ?
खै अब त्यो अहिलेको भाइले त नगरकोट जाने बाटोमै भन्दै थियो।
उतापट्टि नै जस्तो लाग्छ मलाई।
कस्तो मजाको त्यो गरा गरा खेतहरू क्या।
अब नगरकोट जाने बाटो चाहिँ त्यो पर्छ जस्तो छ। अब यहाँ पछाडिपट्टि शालिग देखिन्छ कि देखिँदैन, वा अघि हामी आउँदाखेरि पनि सायद क्याप्चर भयो होला। पक्कै पनि यो शालिग चाहिँ त्यही अघि मैले भनेको थिएँ नि, शिवराम सिंह बस्न्यात, जुन हाम्रो एन्सेस्टर है, हाम्रो एन्सेस्टर भनेको म पनि बस्न्यात नै हो, करुण बस्नेत नै हो होइन, हाम्रो एन्सेस्टर नै पर्नुहुन्छ होला उहाँ पक्कै पनि। उहाँको शालिग चाहिँ त्यो हो है। अब यताबाट हामी लागौँ नगरकोटतिर।
यो बाटो अहिलेसम्म म आएको चाहिँ छैन, अब फर्स्ट टाइम जाँदैछौँ। यहाँबाट नगरकोट नै पुगिन्छ, नगरकोटको यो कन्ट्री भिलाको साइडतिर पुगिन्छ होइन। अनि अघि त्यहाँ भाइलाई सोधे अनुसारले गणेशमान सिंह पार्क पनि यतैपट्टि पर्छ भनेको छ। यो त अलिकति अफ रोड नै छ कि क्या हो। यो गेट कहाँको लागि रहेछ? यही नै हो कि गणेशमान सिंह पार्क जाने गेट चाहिँ यो हो कि? केही लेखा छ त?
छैन, बुद्ध होमस्टे रे।
यता शीतलमै राखौँ यो। यहाँ यत्रो ठुलो फुटबल ग्राउन्ड रहेछ।
म त गाडी सिक्ने यहीँ आउनु पर्ला जस्तो।
डाँडाबाट एकैचोटि तलतिर खसाल्नलाई।
छ्या।
गणेशमान सिंह पार्क भनेको त गणेशमान सिंह स्टेडियम पो रहेछ यहाँनिर। यो ठुलो फुटबल ग्राउन्ड रहेछ, यो चाहिँ रहेछ है। ओके, अब हामी जान्छौँ यहाँबाट त्यो सिसाघर, अनि सिसाघरबाट हामी नगरकोटको कन्ट्री भिला निक्लिने कोसिस गर्छौँ ल। मैले यसो म्याप हेर्दाखेरि यहाँबाट चाहिँ अराउन्ड 18 मिनट देखाइरहेछ। हेरौँ ल, हामीलाई ठ्याक्क 18 मिनटमा हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ। ल लागौँ अब नगरकोटतिर।
ल
अब बुढाबुढी चट्ट लाएर अफरोडै अफरोड गइन्छ। तर यताबाट हो कि यताबाट हो?
गुराँस हेरिटेज, बौद्ध homestay,
Way to Nagarkot.
Chaitya resort यतै हो।
ऊ त्यहीँ लेखाएको छ वे टु
ए यहाँबाट त त्यो पार्क हौ। ल
तर त्यस्तो नराम्रो त छ जस्तो लाग्दैन, बाटो राम्रै छ,
यतिको भए त पुगिहाल्यो नि।
यस्तो मजाको बाटो छ है।
बिस्तारै हिँड्छ है बा, यसमा त चिप्लिन्छ क्या।
18 मिनटमा अहिले ठ्याक्क 2:12 गयो। 18 मिनटमा हामी नगरकोट पुग्छौँ कि पुग्दैन हेरौँ है त। भनेको 2:30 भित्रमा हामी पुग्नु पऱ्यो होइन त। 18 मिनट भनेको अलिकति अब टायर पुरानो भइसकेको छ यो बाइकको होइन। अनि त्यो माथि पनि फेरि यो चाहिँ लुज स्यान्ड त नभनौँ, गिटीहरू सानो के त्यो मसिनो पेबल्सहरू छ, अनि त्यसले गर्दाखेरि चिप्लिन सक्ने चान्सेस चाहिँ बढी।
डर लाग्यो मलाई।
किन डराउनु पऱ्यो त्यति चिप्लेर?
यस्तो नगर्छु क्या, त्यसो घुम्दाखेरि चाहिँ चिप्लिँदो रहेछ क्या बाबा। मलाई यो बाइक मन नपर्ने कारणै त्यही हो क्या। यस्तो यो बाइक मात्र होइन क्या, बाइक अरू पनि, मैले यो मात्र भने होइन, अरू पनि चिप्लिहाल्छ नि यस्तो सानोमा।
ए
झन् त्यो के भन्छ,
तर बाटो त स्मुथ नै रहेछ है।
बाटो त राम्रो छ।
कस्तो मजा आएको त्यो सल्लाहकै सल्लाहको रुखहरू होइन। टक्क अफरोडिङहरू गर्नलाई आउनलाई पनि यो बाटो चाहिँ दामी रहेछ। छिटै नै ढलान हुनेवाला रहेछ है यो बाटो।
ला ला छाछा।
यस कस्तो मजाको सल्लाहको वन रहेछ यहाँनिर। यो ठाउँलाई आहाल चौर भन्दो रहेछ, आहाल चौर। ल यहाँसम्म त ढलानै भइसकेको रहेछ।
यो त ए होमस्टेहरू पनि रहेछ नि बाबा यहाँ त, कस्तो राम्रो हेर न।
स्याङ्बो
हामी पनि एक दिन बस्न आउनुपर्छ कि क्या हो यता बरु।
हुन्छ। चरा
के चरा हो यो?
ब्ल्याक ड्रङ्गो। ए मजा मजाको होटलहरू वा भनौँ अब यहाँ गुराँस हेरिटेज रे, होइन? दामी दामी रहेछ त।
कस्तो रहेछ एकचोटि हेरौँ है यो गुराँसहरू चाहिँ।
ओ मजाले खाजा साजा खाना ओर्न यताउति रिजोर्ट नै रहेछ,
त्यही त,
चिल आउट रिजोर्ट। बाटो त A1 नै रहेछ नि त्यो, चाहिँ अब त्यो झन्डै झन्डै 500 मिटर मात्र त्यस्तो रहेछ होइन।
त्यो त केही नै होइन नि बाबा।
त्यो पछि त यी मजाले ढलान, त्यो पनि फेरि एकदम मजाको ढलान क्या यो त।
अँ
अब त्यो सिसा घर चाहिँ कहाँनिर छ त?
खै।
ढोक्सान भन्दो रहेछ यो ठाउँलाई। यही ढोक्सानतिर नै हो जस्तो लाग्छ मलाई त्यो सिसा घर पनि होइन। कहाँनिर रहेछ एकचोटि त्यो ठाउँ पनि यसो। अस्ति खास यो ठाउँ आउने भने पछाडि मैले गुगल गर्दाखेरि देखायो क्या त्यो सिसा घर पनि यता रहेछ भनेर। सर्ट हाइकको लागि पनि अहिले चाहिँ यो ठाउँ अलिक पपुलरै छ जस्तो छ है। कस्तो मजाको गाउँ क्या। अब
हो, मेरो पहिला यस्तो ठाउँ होइन, यत्तिकै स्वास्नीलाई पछाडि राखेर यो बाटै बाटो हिँड्न पाए नि खुसी हुन्छ क्या ऊ। फेरि अरू केही चाहिँदैन है तिमीलाई यो सबभन्दा, होइन?
डेस्टिनेसन पुग्नु भन्दा पनि डेस्टिनेसन पुगिसकेपछि त केही नै छैन क्या, सकिन्छ क्या त्यो।
हो, यो बाटै रमाइलो।
जे रमाइलो छ बाटोमा रमाइलो छ क्या, मेरो चाहिँ मान्यता त्यो हो। अब यतैबाट ठाडो ठाडै उक्लिनु त होला, तर अब मैले सिसा घर चाहिँ देखिनँ।
यही हो नगरकोटबाट आउने बाटो।
कार्तिके भन्दो रहेछ यो ठाउँलाई,
हामी यही बाटो आउँछौँ नगरकोट जाँदा, होइन है?
होइन
ओइ नासपाती फल्या रहेछ त्यहाँ कति धेरै।
है?
अँ कार्तिके, ए कार्तिके भन्ने चाहिँ यता रहेछ।
यो ठाउँलाई चाहिँ कार्तिके भन्दो रहेछ। नगरकोट उक्लिने यतै त होला नि है। हस्, धन्यवाद। अनि यो सिसा घर भने चाहिँ कहाँनिर छ? माथि नै हो? छोडेर आइसक्यो होला है त्यसो भए। छिर्नु दिँदैन, स्कुल चलिरहेको हुन्छ है। ए ल ल, धन्यवाद।
ए घरले भन्दै हेर्छिन्थ्यो नि त स्कुल।
अब यहाँ चाहिँ यो अलिकति मजाकै उकालो छ जस्तो छ होइन।
ठुलै छ, तान्छ होला नि हाम्रो यसले।
कार्तिके भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई
आमा नि त सुत्केरी बाख्रो हो,
हो। यहाँबाट कन्ट्री भिल्ला 2 किलोमिटर। ए मजाले यतातिर त धेरै नै ऊहरू आइसकेछ, होटलहरू, रिजोर्टहरू, खाजा खाने ठाउँहरू होइन, टन्नै नै रहेछ।
रिसोर्ट हो,
कार्तिके नगरकोट हावा घर
हावा खाने घर हो क्या हो बाहिर
हो। मजाले हावा आउँदो रहेछ नि त। आहा,
हो रहेछ। त्यही भएर कस्तो रहेछ त बा बाटो
बाटो त कस्तो मजाको रहेछ त है।
है?
सही रमाइलो लागिरहेछ हौ मलाई यो बाटो।
त्यही त,
यदि अब सिनिक रुटको नगरकोट आउनलाई एकदमै रमाइलो बाटो खोज्नु हुँदो रहेछ भने चाहिँ यो साइडबाट आउँदाखेरि चाहिँ एकदमै दामी रहेछ है बाटो। यो नि दामी रिजोर्ट बन्दैछ जस्तो है अब।
हो,
ल अब नगरकोटको साइड आयौँ हामी।
मस्तको भ्यू देखिन्छ यहाँबाट त।
कन्ट्री भिला आइपुग्यो ल। कन्ट्री भिला यही भइहाल्यो। ठ्याक्कै 16 मिनटमै आइपुग्यो हामी।
16 मिनटमा।
यो माउन्टेन भिस्ता यही भइहाल्यो।
बाबा यताबाट कहाँ जाने रे?
यताबाट 0 किलो।
ए
अब यसो गरौँ हामी है, कतै भयो भने टक्क लाएर कफी खाउँ। 2:30 भइहाल्यो। सट्ट लाएर कफी सफी खाएर अनि त्यसपछि निक्ल्यौँला, हुँदैन? के छ विचार?
म त खान्न कफी।
म खान्छु नि त। तिमी कहिले खाने मान्छेहरू त्यो माथि नि?
कफी किन नहुनु? तिमीले कफी खाएको होइन अस्ति न?
ऊ कफी छ कि छैन सोध त एकचोटि, नत्र।
छ कि स्योर छ कि अस्ति नै खाएको हो क्या?
तिमीलाई त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो फिल भयो?
त्यो के लाग्यो भन्दाखेरि पनि काठमाडौँको हो हल्लामा बसिरहेको होइन, अब कहिलेकाहीँ कस्तो शान्त बस्न मनपर्छ नि त। त्यो शान्त बस्न कहिलेकाहीँ पिस खोजिरहेको बेलामा चाहिँ 2-3 घन्टा यसो साथीसँग गएर या एक्लै पनि जान मन लाग्छ भने चाहिँ गएर पिस बस्नलाई चाहिँ यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ रहेछ होइन। मलाई चाहिँ त्यो अहिले चाहिँ के रिग्रेट भयो भने हामी धेरै टाइम बस्न पाएनौँ नि त त्यहाँ। त्यो भएको भएर चाहिँ मलाई चाहिँ 1-1.5 घन्टा चाहिँ मजाले एकदम पिसफुल्ली बस्न मन चाहिँ थियो क्या।
त्यही त है, रमाइलो छ है त्यो ठाउँ।
एकदमै रमाइलो रहेछ क्या, कस्तो मजाको भ्यूहरू देखिने होइन। अनि त्यसपछि
त्यहाँबाट जुन त्यो पारिपट्टिको त्यो जुन शिवपुरीको डाँडा, त्यो चाहिँ अब शिवपुरी नेसनल पार्क नै पर्छ होइन। त्यो देख्दाखेरि पनि एकदम रमाइलो चाहिँ रमाइलो थियो।
रमाइलो। अब एकचोटि यसो टाइम मिलाएर बुढाबुढी चाहिँ टक्क लाएर 2-3 घन्टा बस्ने गरेर
चट्ट लाएर एक दिन चाहिँ आनन्दले शान्त भएर बस्न चाहिँ जानु पर्ला जस्तो छ एक दिन है।
हो कहिले जानुपर्छ।
ल तिम्रो खानेकुरा पनि आयो होइन, तिमी खानेकुरा खाऊ, मेरो नि यहाँ कफी आइसकेको छ। अब म नि कफी खान्छु र आजको भिडियो यतै नै एन्ड गर्नु पर्ला है, कफी खाँदै। र यो चिप्स चिली, अब यो चाहिँ म चाहिँ डाइटमा भएको भएर खाँदिनँ होला सायद, हेर्दै मिठो छ।
आफ्नो त।
हामी चाहिँ अहिले ठ्याक्कै यो नगरकोटको मेन चोक भनौँ होइन, नगरकोटको चोकमा आइपुग्यौँ। अब म चाहिँ यो कफी लिन्छु किनभने धेरै लामो यात्रा नभए पनि आजभोलि यो मलाई कफी चाहिँ एकदमै चाहिन्छ। आजको भिडियो यहीँ नै कन्क्लुड गरौँ होइन। अब के छ त भन्दाखेरि साँखुदेखि जहरसिंह पौवा र जहरसिंह पौवादेखि नगरकोट आउनलाई त्यस्तो धेरै समय चाहिँ नलाग्दो रहेछ। जहरसिंह पौवा चोकबाट लगभग 18देखि 20 मिनटको राइडमा चाहिँ हामी नगरकोट आइपुग्न सक्ने रहेछ होइन। अब यस्तो पुरानो बाइक लिएर त म त्यति छिटै नै आइपुगेँ भने, हुन त स्पिड गर्नु भन्न खोजेको होइन होइन, तर पनि त्यही हो, अराउन्ड 18 टु 20 मिनट्समा चाहिँ हामी जहरसिंह पौवाबाट नगरकोट आउने चाहिँ एकदमै दामी बाटो नै रहेछ कि बाटो चाहिँ एकदम राम्रो छ। पहिला पहिला हो भने चाहिँ एकदमै अफ रोड थियो होला, तर अहिले चाहिँ त्यो सर्टेन एउटा सेक्सन मलाई जहाँसम्म लाग्छ 500देखि 600 मिटरको सेक्सन चाहिँ अलिकति कच्ची छ। त्योभन्दा पछिको त सबै ढलान गरेको र पिच नै बाटो छ यहाँसम्म आउनको लागि। त्यही हो, आजको एक्सपिरियन्स यस्तै नै भयो। जहरसिंह पौवाको त्यो जुन साँगा चोकको जुन त्यो डाँडा, टावर डाँडा भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँबाट देखिएको भ्यूले नै मन एकदमै लालायित नै भयो होइन, एकदम राम्रो थियो। त्यहाँबाट त्यहाँ जुन आउने बतास, त्यहाँको जुन हावा छ त्यसले नै एकदमै माइन्डलाई चाहिँ फ्रेस बनाइदियो। एकैछिनको जुन हाम्रो त्यहाँको बसाइले पनि हामीलाई धेरै नै फ्रेस बनाएको मलाई फिल भएको छ होइन। होप अब आजको यो भिडियो पनि तपाईँहरूलाई राम्रो नै लाग्यो होला। यस्तै यस्तै ठाउँमा अब नजिकैको ठाउँ, काठमाडौँ भ्याली वरपरको नजिकको ठाउँहरू फेरि पनि एक्सप्लोर गर्ने नै छु होइन। त्यही भन्दै अब आजको भिडियो चाहिँ यतै नै एन्ड गर्छु। अर्को भिडियो आउने बेलासम्म तपाईँहरू एकदमै स्वस्थ रहनु होला। त्यही हो, मैले सधैँ नै भन्ने गरेको, तपाईँहरू ride safe, drive safe, be in a good health होइन। त्यही भन्दै अब आजको हाम्रो यो भिडियो यहीँ नै एन्ड गर्छु। अर्को भिडियोमा फेरि पनि भेट्छु है त। Bye bye.